नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई ऱ्यान्डम रिभ्यू च्यानलमा। आज म हिजो भर्खर रिलिज भएको पूजा शर्माको एक्सन थ्रिलर चलचित्र दानवी, जो निकै नै उनको इन्टरभ्यूहरूको कारणले चर्चामा छ, त्यसैको रिभ्यू गर्न गएको छु। मुख्य कलाकारहरू यहाँहरूलाई थाहा छँदैछ, पूजा शर्मा, कुसाङ बङजोङ र भर्खर टिकटकबाट उदाएका नयाँ कलाकार किरण श्रेष्ठ। त्यसपछि यसको डिरेक्टर रूपेश तामाङ हुन् भने अब यो मुभीको म राम्रो र नराम्रो पक्षतिर जान्छु। कुरिरहनु भयो होला रिभ्यू हेरेर जान्छु भनेर, उहाँहरूकै लागि यो भिडियो विशेष बनाएको हुँ। राम्रो र नराम्रो पक्ष छिर्नुभन्दा अगाडि थोरै तपाईँहरूलाई मुभीको प्लट नन स्पोइलर, जुन चाहिँ म स्पोइल नगरिकन जानकारी दिँदैछु। पूजा शर्मा र कुसाङ बङजोङ एउटा गाउँमा भेटिन्छन् र उनीहरूको केही एक्टिभिटिजहरू शङ्कास्पद हुँदै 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 जान्छन् र पछि यति धेरै ट्विस्ट एन्ड टर्न्सहरू आउँछन्, त्यसको बारेमा मैले भन्नै मिल्दैन, मुभी खुल्छ। यो चाहिँ मेन प्लट भयो। अब त्यो के के आउँछन् त्यो थाहा पाउनु भने तपाईँहरू हलसम्म जानै पर्ने हुन्छ। अब राम्रो र नराम्रो पक्षतिर जाउँ। राम्रो पक्षको कुरा गर्नुपर्दाखेरि एक्सनको काम क्लिन तरिकाले एकदम मजाले यो मुभीमा भएको छ। त्यसपछि पूजा शर्माले इन्टरभ्यूमा भनेअनुसार उनी यो मुभी गरुन्जेलसम्म यति धेरै इमेन्स इफोर्ट लगाएको छु भनेर जुन इन्टरभ्यूमा भनेकी थिइन्, त्यो कुरा चाहिँ प्रुभ भएको छ। उनले साँच्चै नै धेरै नै मेहनत गरेकी छिन् एक्सनमा यो मुभीमा। त्यसपछि नयाँ उदाउँदै गरेका टिकटकका कलाकार किरण श्रेष्ठको यो मुभीमा फ्ललेस एक्टिङ छ। एकदम उनले चाहिँ आफूलाई पहिलोचोटि राम्रो तरिकाले प्रस्तुत गरेका छन् ताकि अरूको पनि नोटिसमा परियोस् र अरू अरू मुभीमा उनलाई चान्स मिलोस्। त्यसपछि यो मुभीको एउटा गीत छ मायाको खानी भन्ने, जुन चाहिँ तिमीलाई देख्दा यो मन रुने भन्ने गीतसँग रिजेम्बलेन्स भए पनि लार्जर द्यान लाइफ पर्सपेक्टिभबाट देखाइएको छ। त्यो पनि एकदमै तारिफयोग्य छ त्यो गीतको सिनेमाटोग्राफी। त्यसपछि यो मुभीको अरू राम्रो पक्ष भनेको यो मुभीले कहानी राम्रै पस्किन खोजेको छ। अब तर भन्ने कुरा चाहिँ अब नराम्रो पक्षतिर म भनौँला। त्यसपछि यो मुभीको अरू राम्रो पक्ष भनेको इन्टरभलमा दिने एक खालको सस्पेन्स टाइपको, हुन त त्यो प्रेडिक्टेबल छ र पनि सस्पेन्स जुन उसले इन्टरभलमा क्रिएट गराएर सेकेन्ड हाफको लागि दर्शकलाई हलबाट बाहिर नजानको लागि चाहिँ अब एक खालको प्रेरित गर्छ, त्यो फ्याक्टर चाहिँ यो मुभीको राम्रो छ। त्यसपछि कुसाङ बङजोङको वेशभूषा कस्ट्युममा विशेष ध्यान दिएको छ, साह्रै लोभ लाग्छ उनको कुनै कुनै लुगाहरू देखेर। अब जाउँ यो मुभीको नराम्रो पक्षतर्फ, यानि कि मैले गाली खाने सेक्सनतिर। यो फिल्मको नकारात्मक कुराहरू के के चाहिँ छन् त है। यो मुभीको कहानीको प्रेजेन्टेसन जुन डिरेक्टरले गरेका छन् एकदम ध्वस्त छ। त्यसपछि यो मुभीको स्क्रिन प्ले, पटकथा यति फितलो तरिकाले लेखिएको छ कि कहानी आफैमा बेरिएको देखिन्छ। फिल्मले हामीलाई कन्फ्युज बनाउन खोजेको हो कि फिल्म आफैमा कन्फ्युज भएको, त्यो कुरा आफै कन्फ्युजनमा छ। त्यसपछि यो मुभीको भिलेनलाई चाहिँ कुटाइ खान मात्र राखे जस्तो छ, यत्रा यत्रा पाखुरा त्यो यत्तिकै मूर्ति जस्तो आयो, लु हान लु भयो म बाई बाई गएँ जस्तो छ होइन। त्यो पूजा शर्मालाई यति धेरै हाबी तरिकाले देखाएको छ, अलिअलि भिलेनले पनि त हानेको देखाउनु पर्यो। जम्मा यहाँ एउटा यत्रो दाग बनाएर 3 थोपा रगत चुहेको देखाएको हुन्छ, त्यति नै हो। हरेक फाइटमा उनको त्यो टाँसेर हिँडेको जस्तो त्यो अलि अननेचुरल छ। त्यसपछि पूजा शर्माले जुन बन्दुक चलाएको सिन थियो, एउटा नयाँ खालको बन्दुक आविष्कार भएको छ यसमा, त्यो बन्दुकको चाहिँ जुन गोलीहरू छ त्यसको भिएफएक्स ध्वस्त छ। त्यसपछि यो मुभीमा जुन ब्लरिङ इफेक्ट छ, मेन अब्जेक्टलाई फोकस गर्नुपर्नेमा कतिपय ठाउँमा ब्याकग्राउन्ड फोकस भइरहेछ अनि ओभर स्लो मोसनको प्रयोग जुन ठाउँमा गर्नु पर्दैन त्यो अन्नेसेसरी प्रयोगहरू र ओभर ब्लरिङको युज गरिएको छ, त्यसले पनि अलिक इरिटेटिभ बनाउँछ मुभीलाई। त्यसपछि यो मुभीको अब एक्सन सिन्सहरू चाहिँ यति धेरै लामो लामो छ कि यो मोनोटोनस, एक से त एक्सन सिन्समा कमिक टाइमिङ हुनु पर्यो या त्यो मोनोटोनस नहुनको लागि लुका लुजा भनेर के त्यो टाइपको होइन, लुला तँलाई यस्तो ढाडे हात यस्तो उस्तो भन्दै भन्नु पर्यो कि त्यस्तोमा हाँस उठ्छ। होइन भने एक्सन सिन्समा अब लिफ्टबाट घरमा, घरबाट रोडमा, रोडबाट गाडीमा त्यसरी छिरेर बनायो भने चाहिँ के हुन्छ, हाम्रो आँखा त्यहाँ अल्झिन्छ। तर एकै ठाउँमा एकै प्रकारको मान्छेहरूसँग रेगुलर एकदम लामो टाइमसम्मको फाइटले चाहिँ एकदमै बोरिङ फिल गराउँछ। त्यसपछि यो मुभीको अरू नराम्रो पाटो भनेको म मान्छु कुसाङ बङजोङको आफ्नो नेचुरल एसेन्ट नै त्यस्तै होला, तर मुभीमा एक्टिङ गर्नुपर्छ। एक्टिङ गर्दा उनले आफ्नो नेचुरल एसेन्ट यस्तै छ भनेर धर पाउँदैनन्, त्यो एसेन्ट चेन्ज गर्नुपर्छ मुभीको फर्मेट अनुसार, त्यसमा चुकेका छन्। त्यसपछि धेरै ठाउँमा voice dubbing, specially fast dialogue डेलिभरीहरूमा चाहिँ त्यो चुकेको छ। अनि अघि राम्रो पाटोमा मैले छुट्याएको कुरा भनेको राजाराम पौडेलको कमिक टाइमिङ छुट्याएको थिएँ, त्यो यसमा जोड्न चाहेँ। किन छुटाउनु होइन, उनको त्यो मेमोरेबल एक्टिङ जुन छ हो त्यो चाहिँ छुटाउन मैले मिल्दैन। एक्सन सिन्समा एक्सन डिरेक्टर र पूजा शर्माले गरेको मेहनतको लागि यो मुभीलाई म 5मा 2 दिन्छु।
बाँकी भनेको चाहिँ अर्को मुभीमा प्रयास गर्नुहोला। धन्यवाद।